जेनरल ओभरभ्यू गरौँ न नेपालको टुरिज्म सेक्टर। तपाईँ आउँदाखेरि त एकदमै लेस प्रायोरिटी, लेस रेभिन्यू बाट अहिले यहाँसम्म आउँदाखेरि त I think सरकार, नेपालको पोलिटिकल लिडरसिप, इभन पब्लिकको लेभलमा पनि काफी सेन्सिटाइज भइसकेको छ, यो चाहिँ एउटा मेजर इन्डस्ट्री हो है हाम्रो भनेर, होइन? सरसर्ती हेर्दा कसरी हेर्नुहुन्छ यो 20 इयर्सको इभल्भलाई, चेन्जलाई, डेभलपमेन्टलाई?
चेन्जलाई। म एकदम पोजिटिभली हेर्छु। मैले भने जस्तै हजुरको पहिला हाम्रो रेभिन्यूबाट स्टार्ट गरौँ, होइन? त्यतिखेरको number of investment in hotels, number of investment in trekking companies, ट्राभल्सहरू एकदमै कम थियो। तर over the years I think मान्छेले नेपालको potential as a tourist destination चाहिँ एकदमै बुझेर आए, होइन? वा त इन्भेस्टमेन्ट्सहरू बढ्यो। अहिले तपाईँले 20 इयर्सदेखि अहिले हेर्नुभयो भने त मलाई त डरै लाग्छ कि जब the number of इन्भेस्टमेन्ट्सहरू भइरहेको छ, कसरी यसले चाहिँ हुन्छ नि सस्टेन गर्छ अथवा कसरी उसको यो ब्रेक इभनमा आउँछ भन्ने खालको जस्तो पनि भइरहेछ।
Sustain गर्छ
तैपनि अहिले हेर्दाखेरि चाहिँ त्यतिखेरको अराइभल्सको कुराहरू त होइन, टुरिस्ट अराइभल्सको कुराहरू गऱ्यो भने हार्डली 3-4 लाखहरू हुन्थ्यो, होइन?
वर्षको।
वर्षको हुन्थ्यो भने अहिले हामी 1 मिलियन प्लसको कुरा गरिरहेछौँ। अनि त्यो पनि हजुरको त्यो त खालि we are only counting people who are coming through via the international airport, हाम्रो काठमाडौँको एयरपोर्टलाई मात्रै गरिरहेछ।
रोडको त हामीले गरेकै छैनौँ।
त्यो एक्सेस हामीले त्यो काउन्ट पनि गरिरहेछैनौँ भनेको त्यो देखिरहेको छु। अनि मान्छेप्रतिको अवेरनेसहरू मैले अहिले अघि पनि मेरो ममकै कुरा गरेँ त गाइड बन्छस् भनेर मलाई भन्दाखेरि अहिले चाहिँ धेरै मान्छेहरूले चाहिँ टुरिज्ममै गर्नुपर्छ, टुरिज्म नै हाम्रो देशको लागि चाहिँ एउटा सस्टेनेबल फ्युचर चाहिँ छ है भनेर त्यो पेरेन्ट्सहरूले पनि रियलाइज गर्नुभएको छ। इभन लाइक इन्डस्ट्रीको मान्छे मात्रै नभएर बाहिर पनि यसमा चाहिँ छ है स्कोप भनेर रियलाइजेसन भएको छ, त्यो बढेको छ।
People's levelमा त्यो देखिन्छ।
हजुर, त्यो बढाएको छ, होइन? अब मेरो पालिमा, when I say that, दुईवटा कलेज थियो होला टुरिज्मको विषय पढाउने, एउटा गभर्मेन्टको थियो, एउटा प्राइभेट सेक्टरबाट थियो भनेपछि अहिले हजुरको हेर्नु न, हरेक प्रोभिन्समा, हरेक ठाउँमा चार पाँचवटा कलेजेसहरू भइरहेछ।
Massive छ।
So that's the change I have seen हजुरको, होइन? अनि अब
So lot of graduates, fresh graduates coming into the industry.
हजुर, त्यो आइरहेछ। अब त्यसको दुईवटा इफेक्ट छ। अब कस्तो भयो भने अब टुरिज्म नेपालको मात्रै बढाएको छैन, tourism is gradually increasing over the world भनौँ न, ग्लोबली नै इन्क्रिज भइरहेछ। सो उहाँहरूले के पनि अपर्च्युनिटी देख्नु भएको छ नि, यो गरेर विदेश गयो भने हामीलाई हुन्छ नि काम पाइहाल्छ भन्ने पनि छ। जस्तै मिडल इस्टहरूमा नेपालको हस्पिटालिटीमा चाहिँ काम गर्नेलाई चाहिँ धेरै छिटो जबहरू पनि पाउँछ, because they trust हाम्रो हजुरको भनौँ न त्यो service लेभलहरू, अनेस्टी, exactly, अनेस्टीहरू।
Working honesty, service level,
So उहाँहरूले चाहिँ त्यो ट्रेनिङ गर्ने अनि जब पाउने खालके गरेर एउटा त्यो रिटेन गर्न पनि अलिकति गाह्रो चाहिँ भइरहेछ हामीलाई, होइन? अनि अहिले अनि पहिला हामीले चाहिँ अब भनौँ when we joined, हाम्रो चाहिँ माउन्ट एभरेस्ट एन्ड मोर भनेर हामीले खालि माउन्ट एभरेस्टलाई मात्रै we used to promote. Thankfully हाम्रो माउन्ट एभरेस्ट त एडभेन्चर डेस्टिनेसन थियो नेपालको लागि। तर ओभर the years चाहिँ हामीले चाहिँ कल्चरमा
एकदम लेम्यानले हेऱ्यो भने दुईवटा चिज बेचिरहेको थियौँ हामीले, एउटा माउन्ट एभरेस्ट बेचिरहेको थियो, एउटा लुम्बिनी बेचिरहेको थियो।
हजुर, बुद्ध
अलिकति बिग पिक्चरमा इन्टरनेसनल प्लेटफर्ममा हामी त्यो दुईवटा चिज बेचिरहेको थियौँ, होइन?
बेचिरहेको थियौँ। अहिले पनि एक्चुली त्यही नै बेचिरहेको नै छौँ, होइन? Because we cannot take Mount Everest हुन्छ नि।
त्यो बेच्नु त पऱ्यो, हाम्रो मेजर प्रडक्ट त त्यही हो प्रडक्ट, तर त्यो बाहेक पनि काफी धेरै प्रडक्टहरू पनि डेभलप भयो होला नि बिचमा,
भइरहेछ। अनि त्यही भयो कि त्यसमा चाहिँ अलिक खालि एडभेन्चर र हामीले एक्सट्रिम एडभेन्चर बेचिरहेको थियौँ भने अहिले चाहिँ हामीले प्रडक्ट डाइभर्सिफिकेसनमा चाहिँ सो we are हुन्छ नि concentrating on adventure, culture and nature के। त्यसो त्यो पनि हामीले डाइभर्सिफाई गरिरहेछौँ। अब धेरै प्रडक्ट्सहरू पनि आइरहेछ।
सो यो 20 इयर्समा चाहिँ you can see lots of positive change.
हजुर।
अब यस्ता थोरै डेटामा we don't have a हामीसँग ठ्याक्कै एक्ज्याक्ट हुनुपर्छ भन्ने पनि छैन। जस्तो तपाईँले अगाडि भन्नुभयो, 6-7 करोडको रेभेन्यूमा चल्थ्यो, बजेटमा चल्थ्यो सुरुमा। सो अहिले कति छ?
अहिले चाहिँ अहिले 2 अरब भनौँ न।
Let's see.
So that's one of the change.
Such a fascinating data, है?
हजुर। हजुर।
6-7 करोडबाट 2 अर्ब।
अर्ब, हजुर, 2 अर्ब छ। That's also फेरि हाम्रो पर्सनल रेभिन्यू रिसोर्स हो कि। अहिले गभर्मेन्टले चाहिँ इन बिट्विन के गरिदिनु भयो भने जुन चाहिँ 2% हामीले जुन टिएसएफ एज होटेलबाट लिने जुन थियो नि, त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर अहिले चाहिँ हाम्रो main major source of revenue भनेकै यो टिएसएफै भन्छ, tourist service fee that is, होइन? त्यसमा चाहिँ हरेक जो पनि विदेशी आउनुहुन्छ, उहाँहरू फर्किँदाखेरि चाहिँ उहाँहरूले 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ।
So that is the only revenue we have.
Tips जस्तो।
टिप्स भनेको टुरिस्ट सर्भिस फी भन्नुहुन्छ।
टिप्स फर्किने बेलामा।
फर्किने बेलामा।
त्यो चाहिँ उहाँले कसलाई पे गर्नुहुन्छ?
त्यो चाहिँ उहाँहरूले केमा, त्यो टिकटमै काउन्ट हुन्छ। पहिला चाहिँ एउटा काउन्टरै थियो अनि छुट्टै पे गर्नु पर्थ्यो।
That's in the airport?
हजुर, एयरपोर्टमा तपाईँको डिपार्चरमा हुन्थ्यो। तर अहिले चाहिँ अब त्यो नगरिकन अब उनीहरूलाई त्यो सजिलोको लागि चाहिँ टिकट काट्दाखेरि नै हजुर, ट्याक्स भनेर।
That's a major revenue. नम्बर त झन्डै झन्डै अब तपाईँले भने जस्तो रोडकै काउन्ट गऱ्यो भने त 1.2, 1.3 मिलियन जस्तो होला, होइन?
त्यसमा पनि अलि रोडबाट चाहिँ हामीले गरेका छैनौँ, खालि एयरपोर्टबाट मात्रै।
मिलियन, 10 लाखको हाराहारीमा।
हजुर, त्यस्तो छ। अनि अब that's like हाम्रो रेभेन्यू चाहिँ it's directly proportion on how many tourist come के। जति धेरै टुरिस्ट आयो, त्यति त्यति नै बढ्ने भयो।
तपाईँले सुरु गर्दा टुरिस्ट कति आउँथ्यो त्यो बेला? अहिले त मिलियनको कुरा भयो, त्यो बेला कति जति आउँथ्यो होला?
त्यतिखेर आउँथ्यो होला हजुरको 5-6 लाख आउँथ्यो कि, त्यस्तो थियो, होइन? अनि तै पनि त्यतिखेर पनि अब हामी म जोइन गर्दा
नम्बर अफ टुरिस्टमा त 20 इयर्समा बिग ग्रोथ त देखिएन नि।
त्यति धेरै हजुर, त्यस्तो छ।
जति रेभेन्यूमा देखियो। हाम्रोमा सबभन्दा धेरै चाहिँ कहाँबाट आउँदो रहेछ?
त्यो जहिले मैले 5 लाख, 4-5 लाख भने नि, त्यो चाहिँ it was including हाम्रो बोर्डर एरियाजबाट आएको पनि थियो। अनि अहिले गन्दा चाहिँ हामीले फ्लाइबाट गराएको छौँ, हजुर।
वानली फ्लाइबाट। हाम्रो सबभन्दा धेरै चाहिँ कहाँबाट आउँदो रहेछ हामी?
हाम्रो क्या टुरिस्ट, हाम्रो भल्युम मार्केट भनेको चाहिँ इन्डिया नै हो हजुर। इन्डिया र चाइना हो, होइन? मेजर चाहिँ इन्डियाबाटै आउँछ। अहिलेसम्मको तपाईँले ग्रोथ रेसियो हेर्नुभयो भने इन्डिया सबैभन्दा नम्बर वानमै छ, होइन हजुरको? त्यसमा चाहिँ अल टुरिस्ट अनि त्यसपछि कतिको त बिजनेसमा आउँछन् होला, कतिको यहाँनिर फ्यामिली रिलेसन्सहरू छ है। So India is अब हजुर, एकदमै ग्रो भएको छ, होइन?
मेजर। एभ्री इयर त ग्रो हुँदैछ।
अहिले त झन्।
How about China?
China पनि, China is not bad. China is also gradually growing, होइन? तर कोभिड, ठ्याक्कै कोभिड पछि चाहिँ एकदम राम्रो भइरहेको थियो कि 2019मा जब प्रेसिडेन्टै आउनु भएको थियो, होइन? त्यतिखेर त उहाँ सेप्टेम्बरमा आउनु भएको जस्तो लाग्छ, सेप्टेम्बर अक्टोबरमा। त्यहाँ गइसकेपछि उहाँले नेपाल जाऊ भनेर के एउटा स्टेटमेन्ट के गरिदिनु भएको थियो, we had a drastic change 2 महिनामा कि। So that was one year जसमा चाहिँ Chinese arrivals overshooted Indian arrivals, त्यस्तो भएको थियो क्या। That was very amazing because चाइनाको चाहिँ कस्तो हुन्छ भने गभर्मेन्ट पोलिसी अनुसार उहाँले
हलिडे चाहिँ गभर्मेन्टको प्रोग्राममा
हुन्छ। अनि plus they are very much हुन्छ नि influenced by the leaders के हजुर। उहाँहरूले भनिदिनु भयो भने उहाँहरू जाने खालके पनि हुन्छ। अनि अपार्ट फ्रम that हाम्रो भ्याल्यु मार्केट्स भनेर अमेरिकाजहरूलाई, अमेरिका अनि युरोपबाट चाहिँ यो लङ डिस्टेन्सहरू आउनुहुन्छ कि। अनि हाम्रो भ्याल्यु क्लाइन्ट्स पनि भन्छ, त्यो एक्सपेन्डिचरको हिसाबले चाहिँ उहाँहरू चाहिँ अब ट्रेकिङमा जानुहुन्छ, लङ स्टेइङ हुन्छ। उहाँहरूको एभरेज लेन्थ अफ स्टे नै 11-12 दिनको हुन्छ। सो त्यो लङ हल टुरिस्टहरू जुन हामीले भन्छौँ, त्यो चाहिँ युरोप र अमेरिकाजहरूबाट चाहिँ छ। अनि Japan used to be a very good market for us हजुरको। अहिले चाहिँ अलिकति घटाएको छ जापानहरू। अहिले चाहिँ अहिले कस्तो डेस्टिनेसन्स जस्तै साउथ इस्ट एसियाबाट चाहिँ एकदमै राम्रो बढाएको छ, होइन? किनभने वान स्टप डेस्टिनेसनहरू भयो है। अनि अहिले भियतनामहरू, अहिले सानसानो कन्ट्रिजहरूबाट चाहिँ राम्रो आइरहेछ। त्यो चेन्जेस त्यसरी भइरहेछ।